अगर आपका बेटा सुपुत्र हो तो भी आपकी दौलत की क्या जरूरत है, वो खुद कमा लेगा। अगर आपका बेटा कुपुत्र हो तो भी आपकी दौलत की क्या जरूरत है, 5 दिन में खत्म कर देगा। हाम्रो कथा अड्किएको छ, हामीले रामलाई वनवास पठायौँ। यतिखेर हाम्रो दुनियाँ मर्यादालाई वनवासमा पठाइदिएका छौँ।
क्या बात, क्या बात।
यतिखेर हामीसँग राम छैनन्, हामीले धक्का दिइदिकन वनवास पठाइदिएका छौँ। फर्केर आउने सम्भावना पनि छैन, न भरत छिन् न कोही कैकेयी छिन् कि उनलाई पनि रियलाइज भएर फेरि म फर्काउँ भन्नलाई। त्यो डक्टर अरूको दुखाइ पीडा र रोगको ट्रिटमेन्ट गर्छ, तर उसलाई मनको दुखाइ ऊ आफैलाई थाहा छैन। ऊ के डक्टर, उसँग आजसम्म कुनै दबाई र केही नै थाहा छैन। मन दुख्दाखेरि के लगाउने, कुन इन्जेक्सन लगाउने, कुन ट्याब्लेट लगाउने, खाने। तिमीले पढाएको छैनौ कलेजमा, किनभने ऊ आफै मनको दुखी भएर अर्को दुखीलाई सेवा गर्दै आछ। सिए पढिन्छ, चार्टर एकाउन्ट बनिन्छ, दुनियाँभरिको हिसाब राखिन्छ, ब्याङ्कको हिसाब राखिन्छ, हिसाब किताब सब ठिकठाक बनाइन्छ, तर बाउआमालाई गर्नुपर्ने हिसाब सधैँ खाली नै छ। त्यो सिएको के मिनिङ र? राम र कृष्णको प्रेमको बिना हामीहरूले गरेको प्रेम कसरी पूर्ण हुन सक्छ? ल कसैले प्रुफ गर्न सक्छ? त्यो प्रेमको बिना यो प्रेम जहिले पनि तुच्छ नै हो, पूर्ण हुनै सक्दैन। सुन्दाखेरि अर्थोडक्स जस्तो लाग्छ। त्यो विराट, त्यो विशाल, त्यो निराकार स्वरूप, त्यो हृदय, त्यहाँ प्रेम छैन भने यहाँ स्वार्थले आएको प्रेम कतिन्जाल टिक्छ? युवाहरूमा त कतिलाई थाहै छैन रामको नाम। उनीहरू रामको नाम पनि अगाडि एउटा केही शब्द थोपेर वेस्टर्न बनाउन खोजिराखेको छन्, र्याम बनाउँछन्।
र्याम बनाउँछन्।
आँखा देख्न नसक्नेले पनि एउटा करुणावान व्यक्ति अगाडि आएको छ भने उसले महसुस गर्न सक्छ। तर आज हामीमा त्यो तत्त्व नै कमी भइसक्यो। सोचौँ, यो भिटामिन ए बी सी डी जति पनि छन् तिनीहरूको तत्त्वले हामीलाई क्षणभरको लागि कमजोर बनाउला, तर राम तत्त्वको कमीले जीवनभरि नै कमी महसुस हुन्छ। आफैमा जोखौँ, आफैमा हेरौँ कि म रावणको पक्ष हुँ या रामको पक्ष हुँ। रामको बारेमा म भन्न सक्ने क्षमता राख्दिनँ। यो कोसिस हो, यो निरन्तर कोसिस हो। यो कोसिसमा सदा लागिराख्नु नै राम भक्त हुनु हो। यसको अन्त कहिले पनि छैन। हामी अन्त छैन भन्ने साथै हामी डराउन थाल्छौँ, यो अन्तहीन चिजको पछाडि किन लाग्ने भनेर पक्कै पनि क्वेसन उठ्छ। यो अन्तहीनको पछाडि कसरी लाग्ने? राम त कहिले पनि बुझेर नसकिने रहेछ। बुझेर सकिने त यतैतिर छन् नि, 5 वर्षमा बुझिन्छ, कोही तिनीहरूलाई पनि राम्रोसँग बुझ्न सकेका छैन। 40 वर्षदेखि सेम करतुत देखाएर बस्दा पनि राम्रोसँग बुझ्न सकेका छैनौँ भने रामलाई यति सजिलो कसरी बुझ्न सकिएला? त्यो विराट चिज। तर रामलाई बुझ्ने कोसिस मात्रै गर्दाखेरि पनि यिनीहरू सबैलाई बुझ्न थाल्छौँ। रामको बुझाइको कोसिस साथै यिनीहरूलाई पनि बुझ्दै हाम्रो यात्रालाई सुरु गरौँ। म एकदमै आभारी छु, आचार्यजीले मलाई यो मौका दिनुभयो, म यहाँ आउन पाएँ। तपाईँहरूमाझ मलाई लागेका केही कुराहरू गर्न चाहन्छु। आज हाम्रो समाजमा हामीले कथामा त सुनिसक्यौँ, आचार्यजीले पहिलेदेखि कथा सुनाउँदै आउनु भएको छ, अझ बाँकी छ कथा, निरन्तरता छँदैछ। हाम्रो कथा अड्किएको छ, हामीले रामलाई वनवास पठायौँ। यतिखेर हाम्रो दुनियाँ मर्यादालाई वनवासमा पठाइदिएका छौँ।
क्या बात, क्या बात।
यतिखेर हामीसँग राम छैनन्, हामीले धक्का दिइदिकन वनवास पठाइदिएका छौँ। फर्केर आउने सम्भावना पनि छैन, न भरत छिन् न कोही कैकेयी छिन् कि उनलाई पनि रियलाइज भएर फेरि म फर्काउँ भन्नलाई। हामी सबै नै यस्तो स्वरूपमा बसिदिइसकेका छौँ, कतिखेर आफै कैकेयी बनिदिन्छौँ, कतिखेर एउटा न एउटा बाध्यताले हामीले त्यो मर्यादालाई घरबाट देशबाट निकालिदिइसकेको छौँ। र त्यसको असर आज हाम्रो घरमा मात्रै होइन, युवाहरू सबैलाई, युवाहरूमा त कतिलाई थाहै छैन रामको नाम। उनीहरू रामको नाम पनि अगाडि एउटा केही शब्द थोपेर वेस्टर्न बनाउन खोजिराखेको छन्, र्याम बनाउँछन्।
र्याम बनाउँछन्।
तर उनीहरूको गल्ती छ म भन्न सक्दिनँ यसमा।
हामी चुकेको छौँ। हामी कहाँ चुक्यौँ? हामीले एटलिस्ट एउटा कुनै पनि मोबाइल किन्नुभन्दा अगाडि त्यो मोबाइलको सुरक्षाको लागि सोच्दछौँ। गाडी किन्नु अगाडि त्यसमा फ्युल हाल्नुपर्छ, फ्युल हाल्ने कहाँ छ, त्यो सारा चिज हिँडाउनको लागि बाटो कहाँ छ हामी सोच्दछौँ। तर हामीहरूसँग सबैसँग हाम्रा सन्तानहरू छन्, तर ती सन्तानमा हामीले एक्चुअली दिनुपर्ने चिज त्यो हामीले बिर्स्यौँ। हामीले सधैँ सोच्यौँ यिनीहरूलाई सम्पत्ति दिएपछि पुगिहाल्छ, जसरी हुन्छ कमाएर छोराछोरीलाई सम्पत्ति दियो। तर म फिल्म लाइनकै भए हुनाले त्यो शराबी फिल्मको एउटा डायलग मलाई जहिले पनि बडा मजा लाग्छ। प्राणले अमिताभ बच्चनलाई भने हुन्छ, ऊ त शराबी हुन्छ, जड्या हुन्छ, बिग्रेको व्यक्ति हुन्छ, तैपनि जाँड खाए पनि उसले गरेको कर्तुतलाई राम्रै देखाइएको छ। त्यसमा भन्छ कि यो सारा सम्पत्ति मैले तेरै लागि गरे हो, त किन यसो गर्छस् भनेर सोद्धाखेरि उसले दिएको जवाफ मेरो लागि बडा प्रिय छ आजसम्म पनि। उनले भने आफ्नो बाबालाई, अगर आपका बेटा सुपुत्र हो तो भी आपकी दौलत की क्या जरूरत है, वो खुद कमा लेगा। अगर आपका बेटा कुपुत्र हो तो भी आपकी दौलत की क्या जरूरत है, 5 दिन में खत्म कर देगा। दुईटै मायनेमा यसको कुनै भ्यालु छैन। भ्यालु छ त हाम्रो बच्चामा राम छन् कि छैनन्? आजको यो धरतीको आवश्यकता हो राम। जब हामी रामलाई बुझ्छौँ अनि कृष्णहरू बुझ्दै जाने हो। पहिलो बेसको आधार रामलाई नै बुझ्नु छ, चाहे जुनसुकै धर्ममा मानुन्, चाहे क्रिस्चियनिटीको कुरा गरौँ, चाहे इस्लामको कुरा गरौँ, त्यहाँ यदि राम छैन भने त्यो धर्म नै पूर्ण हुन सक्दैन। बिना रामको धर्म कसरी पूर्ण हुन सक्छ? बिना मर्यादाको कसरी पूर्ण हुन सक्छ कुनै पनि धर्म? राम मर्यादाका प्रतीक हुन्। तर सोचौँ त हामीमा कति मर्यादा छ, कति करुणा छ। करुणा यस्तो तत्त्व हो जो कान नसुन्नेले पनि करुणाको भाषा सुन्न सक्छ, आँखा देख्न नसक्नेले पनि एउटा करुणावान व्यक्ति अगाडि आएको छ भने उसले महसुस गर्न सक्छ। तर आज हामीमा त्यो तत्त्व नै कमी भइसक्यो। सोचौँ, यो भिटामिन ए बी सी डी जति पनि छन् तिनीहरूको तत्त्वले हामीलाई क्षणभरको लागि कमजोर बनाउला, तर राम तत्त्वको कमीले जीवनभरि नै कमी महसुस हुन्छ। हामीलाई जति पनि ताकत, जति पनि क्षमता आज यहाँ आएर, यहाँ मात्रै होइन हरेक सत्सङ्गमा गएर हामी त्यसमा डुब्न चाहन्छौँ। किन त? किनभने हामीमा पनि राम तत्त्वको कमी छ। यो पुरा गर्नु छ, ठाउँ ठाउँमा गएर पुरा गर्नु छ। हामी यस्तो अवस्थामा हिँड्नु छ, मौका पाउनु पर्यो, झुक्ने मौका खोजेर हिँड्नु छ। तर जीवन हामीले यस्तो बनायो कि सबैको अगाडि ठाडो र अहङ्कार बाहेक केही पनि देखाउन हामी सक्दैनौँ। 4 दिन अहङ्कारलाई हामीहरूले पोषण पुऱ्याएन भने त्यही अहङ्कारले आफैलाई ढालिदिएर आउँछ, हामी बिरामी हुन्छौँ, दुनियाँ हुन्छौँ, तर त्यो अहङ्कार हामी छोड्न सक्दैनौँ। हामीलाई के को कारणले गर्दा त्यो अहङ्कारपट्टि तान्यो त? किनभने हामीले राम बुझ्न सकेनौँ। बुझ्नु नै काफी छ। हाम्रो जीवन राम बुझ्नको लागि नै हो। ठिक छ, हामी डक्टर बनौँ, इन्जिनियर बनौँ, सिए बनौँ, वैज्ञानिक बनौँ, सोचौँ त त्यो डक्टर के डक्टर? मैले डक्टर नभन्नु भने होइन, शरीरको विज्ञान बुझ्नुपर्छ। शरीर बाहिर देखिने विज्ञानमा मात्रै आधारित छैन। हामीभित्रको करुणा र प्रेमलाई कुनै ल्याब र साइन्सले देख्न सक्दैन। तर त्यो डक्टर अरूको दुखाइ पीडा र रोगको ट्रिटमेन्ट गर्छ, तर उसलाई मनको दुखाइ ऊ आफैलाई थाहा छैन। ऊ के डक्टर, उसँग आजसम्म कुनै दबाई र केही नै थाहा छैन। मन दुख्दाखेरि के लगाउने, कुन इन्जेक्सन लगाउने, कुन ट्याब्लेट लगाउने, खाने। हामीले डक्टरलाई पनि सम्झाउनु पर्ने हुन्छ कि तिमीमा पनि रामको कमी छ, तिमीले पढ्या छैनौ कलेजमा। किनभने ऊ आफै मनको दुखी भएर अर्को दुखीलाई सेवा गर्दै आएको छ। सिए पढिन्छ, चार्टर एकाउन्ट बनिन्छ, दुनियाँभरिको हिसाब राखिन्छ, बैंकको हिसाब राखिन्छ, हिसाब किताब सब ठिकठाक बनाइन्छ, तर बाउआमालाई गर्नुपर्ने हिसाब सधैँ खाली नै छ। त्यो सिएको के मिनिङ र? हिसाब पूर्ण हुनुपर्छ। 2मा 2 जोड्दा 4 हुन्छ भने त्यो 4 नै हुनुपर्छ। तर त हामी सिचुएसन र आधारमा डिपेन्ड भएर हामी 2 र 2 4 भन्ने पनि हिम्मत राख्दैनौँ। कतिखेर 4.25 बनाइदिउँ र कतिखेर 3.75मा काम चलाउन भन्ने हाम्रो सोसाइटी बनाउँदै गयो। हामी पूर्ण हिसाबमा कहिले पनि हामी विश्वास राख्न सकेनौँ। जब हामीले हामीलाई नै पूर्ण रूपमा हेर्न सकिरहेको छैनौँ भन्ने हामीलाई रामको आभास कसरी हुन सक्ला? रामका यति मिठा कथाहरू हृदय छुन्छ, तर कम्पाउन्डबाट बाहिर निक्लिने साथै हामी रावणको किन भेषमा हिँड्छौँ? हामीले हर पल हरेक अवस्थामा जोख्न सक्नुपर्छ, म यतिखेर रामको पक्ष छु या रावणको पक्ष छु। जीवन सधैँभरि जीवनभरि यही तराजु राख्न सक्नु आध्यात्मको सुरुवात हो। यो पल्ला कुनै पनि समय कुनै पनि लोभ र लालचले भारी बनाइदिन्छ। हामी याद गरौँ न, दिनमा कतिचोटि रावण बन्छौँ र कतिचोटि राम बन्छौँ। अनि भन्ने बेलामा हामी रामको कथाको कुरा गर्छौँ, हामी रावणको भेषधारी रामको कुरा गर्ने हौँ हामी, तर त्यो क्यारेक्टर पनि रामायणभित्र छ। त्यहाँ हरेक किसिमको क्यारेक्टर छ। हाम्रो कुनै क्यारेक्टरलाई छुपाएको छैन हाम्रो शास्त्रले, सबै स्पष्ट नाङ्गो तरिकाले देखाइएको छ। तर हाम्रो बानी पर्यो यो कथा तिनको हो भनेर। कथा तिनको होइन, कथा हाम्रै नै हो, हामी नै हौँ। र हरेक अवस्थामा हामीले जोख्न सक्नुपर्छ र यो जोख्न सिकाउनको लागि राम हुन्। हरे राम हरे राम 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 हरे हरे, यो त्यसै भनिया होइन, यो मन्त्र त्यसै बनेको होइन। मन्त्रको पनि मन्त्र मानिन्छ यिनीहरूलाई। महामन्त्रमा यति छोटो शब्द छ, हरे राम हरे राम। हामीलाई त रामले हरण गर्नुपर्ने हो नि, तर हरण त हामीलाई पनि रावणले नै गरिरहेछ। रिस देखाउँछौँ, रिस, राग, लोभ सबै चिजले हामीलाई हरण गरेको छ नि, होइन र? हामीलाई रामले कहाँ हरण गर्न पाए? हामी भन्छौँ मात्रै हरे राम राम हर, हामीलाई हरण गर, किडन्याप गर, तर पक्षमा छौँ रावणको। जबसम्म हामीले आफैले आफूभित्र यो चिजलाई हिसाब लाउँदैनौँ, बाहिरबाट कुनै पनि गुरुले हिसाब दिन सक्दैन। सुरुवातमा मलाई लाग्थ्यो म मात्रै अभिनय गर्ने हो भनेर, जब दुनियाँदारी बुझेपछि त मभन्दा खतरनाक अभिनय त सबै रहेछन्, दर्शकै अभिनयवाला रहेछन्। रावणको चरित्र अपनाउँदै रामको गुणगान गाउनु हिसाब कहिले पनि मिल्दैन, त्यो मिल्नै सक्दैन त्यो हिसाब। त्यसैले हामीले पहिला आफैमा जोखौँ, आफैमा हेरौँ कि म रावणको पक्ष हुँ या रामको पक्ष हुँ। रावण जुन क्यारेक्टर दिइयो ती सामान्य व्यक्ति थिएनन्, साक्षात् शिवलाई खुसी पारेका व्यक्ति, त्रिकालदर्शी हुए स्वयं रावण पनि, सुनको लङ्का बनाएका, ज्ञानको त कुरै छोडिदिउँ 10वटा टाउको, त्यति विद्वान, आफैमा ज्योतिष, त्रिकालदर्शी भनेपछि सकिहाल्यो, आफैमा वैद्य, सारा चिज, तर एउटा मर्यादा सिम्पल पुरुषको अगाडि हार्नु पर्यो। यो सानो कथा हो? हामीले कथालाई खोतल्न जानेनौँ। त्यति विशाल व्यक्ति एउटा वनवासित रामबाट हार्नु पर्यो। भन्न के खोजेको? पूर्णमद पूर्णमिदम जुन मन्त्रको कुरा गरियो त्यही नै कुरा हो। हामी सबै कम्प्लिट छौँ, हामी सबै ब्रह्म स्वरूप हौँ, तर रावण अहङ्कारको अर्को स्वरूपले हार्नु पर्यो एउटा सिम्पल व्यक्ति। हामीलाई विशाल केही बन्नु छैन, हामीलाई आदर्श पुरुष बन्न सके यो जीवन यसैमा पार हो। र म अर्को कुरा भन्छु, हामी आदर्शताका कुरा अरूलाई सिकाउँछौँ, होइन नि? जब हामीभित्र करुणा र आदर्श भरिन्छ नि, बिना बोले पनि सामनेवालामा त्यो पनि सर्छ। कोरोना मात्रै सर्छ र सद्गुण पनि सर्छ। अहिले त वातावरण नै कोरोना सर्ने बनाइदिएको कारणले मात्रै कोरोना सरेको हो, नत्र सद्गुण पनि सर्छ। अब त अभियान सुरु गरौँ, हामी पनि सद्गुण सार्न थालौँ न, भाइरल बनाउन यसलाई पनि, होइन? आफू सद्गुणी त त्यो गुण सर्दै जान्छ। तर स्पष्टता कहाँ छ त? बैगुण सरेको हामी तुरुन्तै देख्छौँ, बिर्सिन्छौँ, एलिमेन्ट सेम हो। बैगुण सर्न सक्छ भने सद्गुण पनि सर्न सक्छ। र मुख्य कुरा, हामीलाई रामहरूपट्टि, कृष्णपट्टि, हामीलाई शास्त्रपट्टि यति धेरै विश्वास नहुनुको कारण के त? हामीलाई किन विश्वास लाग्दैन? यदि विश्वास लाग्दैन पनि, पूर्ण विश्वास पनि गर्न सक्दैनौँ, फेरि हामी जमघट पनि हुन्छौँ। किनभने हामी भित्रको जो राम छ नि, हामीलाई पनि त्यत्तिकै बस्न दिँदैनन् उनले। उनले पुर्याउँछन्, घाट घाट पुर्याउँछन्, तैपनि हामी बिर्सिन्छौँ। हामी किडन्याप भइसकेका छौँ रिस, राग र लोभमा, अर्कालाई देखाउनमा, अरूको नजरमा आफूलाई स्थापित गर्नमा। यस्तोले किडन्याप गरिसकेका ठाउँमा रामले केही पनि हामी छुनै दिँदैनौँ। अघि आचार्यजीले भन्नुभयो, त्यो पारसमणि डब्बामा राखिया थियो, त्यो बिचको एउटा होइन टालोको कारणले उसले आफ्नो पारसमणि स्वरूप देखाउन सकेन भने जस्तै हामीले त्यस्ता टालोहरू धेरै राखेका छौँ। यो टालो अरू कसैले फुकाउन सक्दैन, यो हाम्रो व्यक्तिगत टालो, यो आफै फुकाउनुपर्छ। र फुकाउनलाई यस्तै सद्गुरुहरूबाट आउने, हामीले सत्सङ्गको सुरुवात गर्ने, बिस्तारै टालोपट्टि हामीलाई पनि आभास होला। किनभने जन्मोदेखि हामीले यति फोहोर र मैलो बनाइदिइसक्यौँ, यति खिया लागिसकेको छ त्यहाँ कि सत्यलाई छुन नै गाह्रो भइसक्यो। र अबको हाम्रो समस्या, हामीले हाम्रो बच्चाहरूलाई कसरी प्रभाव पार्ने यो सत्यको। अहिलेको बच्चाहरूले त भन्छन् यो सत्य के हो, उनीहरूको क्वेसन ठिक छ, उनीहरूलाई के के चिज बन्नु छ, विदेश जानु छ, दुनियाँ चिज गर्नु छ, तर उनीहरूलाई यो विज्ञान बुझाउन सक्नेको कमी भएको कारणले उनीहरू बाटोबाट हटेका मात्रै हुन्। यतिखेर उनीहरूमा झन् ज्यादा प्यास छ। म देख्छु, म कलाकार भएको हिसाबले पनि यहाँ नाइट क्लबहरू छन्, एभ्री डे नाइट क्लबमा गइन्छ, रक्सी खाइन्छ, रमाइलो गरिन्छ, बिहान आउँछ, सबैलाई थाहा छ टाउको खुब दुख्छ। तर हामी सत्सङ्गले टाउको दुख्या त कहिले नि भन्दैनौँ, होइन? ती युवाहरू टाउको दुखाउनलाई फेरि अर्को हप्ता पर्खेर जान्छन्, त्यो टाउको दुख्या बिर्सिन्छन्, फेरि जान्छन्, फेरि टाउको दुख्छ। उनीहरूलाई सही तरिकाले भनाउने ठाउँै छैन। ती व्यक्तिहरूको कमी छ कि टाउको नदुख्ने त यता छ र प्रेम पनि यता छ। सही मायनेमा भन्ने हो भने राम र कृष्णको प्रेमको बिना हामीहरूले गरेको प्रेम कसरी पूर्ण हुन सक्छ? ल कसैले प्रुफ गर्न सक्छ? त्यो प्रेमको बिना यो प्रेम जहिले पनि तुच्छ नै हो, पूर्ण हुनै सक्दैन। सुन्दाखेरि अर्थोडक्स जस्तो लाग्छ। त्यो विराट, त्यो विशाल, त्यो निराकार स्वरूप, त्यो हृदय, त्यहाँ प्रेम छैन भने यहाँ स्वार्थले आएको प्रेम कतिन्जाल टिक्छ? न हामीले आफ्नो शरीरको बारेमा राम्रोसँग बुझ्न सक्यौँ, न हामीले हाम्रो मनको चञ्चलतालाई पक्रिने कोसिस नै गर्न सक्यौँ। त्यसमाथि त अहिले इन्टरनेट आएर यति फङ्सनहरू छन् कि दिन एकचोटि स्क्रिनमा हेरेपछि त्यसै बित्दिन्छ। जीवन काट्नको लागि होइन, जीवन जिउनको लागि हो। हामी भन्छौँ नि दिन काटिरहेछु, दिन काट्नको लागि होइन, जीवन त जिउनुपर्छ, जान्नुपर्छ, हर पल हर क्षण। हामीहरूलाई म आफै छु, म आफै हुँ, यतिखेर म छु भन्ने नै एहसास छैन। त्यो एहसास हुनलाई पनि कहीँ घुँडा ठोकिनु पर्यो कि चिप्लेर लड्नु पर्यो, अनि एहसास हुन्छ ए म रहेछु भनेर। त्यति बेहोसीमा हिँड्ने हाम्रो बानी परिसक्यो। कसैले दुःख दिन्छ, कसैले धोका दिन्छ, ट्रेजेडीमा परिन्छ, अनि आफूलाई एहसास हुन्छ ए म छु। जब चित्त दुख्छ अनि मात्रै आफू छु एहसास हुन्छ, नत्र हावा तालमा दौड्या दौडै छ। र यो दौडलाई हामीले समयमा नै रोक्न सक्यौँ भने, बुझाउन सक्यौँ भने समाजमा ठुलो परिवर्तन आउँछ।
समाजमा यतिखेर रामको कमीलाई पूर्ण गर्नु छ, हामीहरूले मर्यादालाई पूर्ण गर्नु छ। अमर्यादित भइसक्यो, वनवास धकलेर पठाइदियौँ। हाम्रो कथामा त परिबन्ध के के देखाइएको थियो, हामीले त धकलेर घोक्र्याएर वनवास पठाएको छौँ। यतिखेर हामीले महसुस गर्नु पर्यो, स्वयंलाई हेर्ने र आफूभित्र म किन रामको पछाडि लाग्दैछु, छु त रावण, गुण त धेरै रावणमा मिल्छ, तर रामले किन तानिरहेछन्, यो क्वेसन सोध्नु पर्यो। रामको जित त त्यही छ, हरण रावणले गरे पनि तानी रामले नै रहेछ, यो पनि काफी छ नि हैन। हामी हरण त गरिसकेका छ रावणले हामीलाई, तर रामले पनि छोड्या छैनन्। हृदयको कहीँ न कहीँ कुनामा राम जान्न पाए, बुझ्न पाए हुन्थ्यो भन्ने हामी भेटघाट हुन्थ्यो। अब रावणलाई कमजोर पार्नु छ, उसकै हरणमै रहेर पनि कमजोर पारेर रामको लागि निक्लिनु छ। यसलाई कुनै अर्थोडक्स भनेर यो सोसाइटीलाई भ्रममा पार्नको लागि होइन, यो विज्ञानलाई बिगार्नको लागि होइन। विज्ञान आफ्नो ठाउँमा ठिक छ, तर हाम्रो भित्रको मनस्थितिको हिसाब सिर्फ आध्यात्म विज्ञानले ल्याउन सक्छ। अब हामी त्यतातिर लाग्न जरुरी छ। हामीले भन्छौँ नि, कर्मसँग हामी जे पनि काम गर्छौँ, किन गर्छौँ? हामी गलत कामको लागि पनि किन लुकेर गर्न खोज्छौँ? अरूले देखेन भने पनि कसैले देखा छैन भन्छौँ, फेरि गुणगान गाउँछौँ, उनी त अन्तर्यामी हुन्, थाहा छ फेरि अन्तर्यामी पनि हुन्, लुकेर फेरि हामी जे पनि काम भ्याउँछौँ। हामीले यो बिर्सिन्छौँ कि हर गलत काममा सबैलाई झुक्याए पनि आफैलाई त झुक्याउन सकेका हुँदैन नि। यसबाटै प्रमाणित छ कि आफूभित्र नै राम छन्, हेरिरहेछन् त्यहाँबाट, त्यहाँ कहिले पनि झुक्याउन सकिँदैन। तैपनि हामीलाई यो कृत्यबाट, गलत कामहरूबाट हामीलाई प्रेरित हामी किन हुन्छौँ भने एक्चुअली सही मायनेमा हामीलाई यसको रिजल्ट थाहा छैन, यसको हिसाब हामीलाई थाहा छैन। यो हिसाब जान्ने हो भने अनि डरको एक किसिमको सुरुवात हुन्छ। सत्यसँग त डराउनु पर्छ नै। आचार्यजीले भन्नुभयो, श्रवण कुमारको मृत्यु दशरथले भोग्नै पर्यो। विज्ञानकै हिसाबले सोच्छौँ, कुनै पनि शक्ति निर्मित हुन्छ भने शक्ति कहिले पनि नष्ट हुँदैन, त्यसले स्वरूप बदलिरहेछ। यो सुनी सुनाइ कुरा हो, तैपनि म यहाँ रिपिट गर्न चाहन्छु प्रसङ्गमा। दुनियाँ यो डाइमेन्सन यसको हाम्रो दिमागले सोच्न सक्दैन। छोटो तरिकाले भन्नुपर्दा यो घुमाउरो दुनियाँ छ नि, हर चिज घुमाउरोमै छ नि, होइन र? सूर्य उदाउँछ, अस्ताउँछ, रात हुन्छ, फेरि उदाउँछ, पूर्णे हुन्छ, अन्धेरी हुन्छ, जाडो महिना आउँछ, गर्मी आउँछ, सबै ऋतुहरू आउँछन्, यो सबै घुमाउरो नै छ। हामी खाना खान्छौँ, हाम्रो शरीरमा हरेक फङ्सनिङ हुन्छ, त्यस पछाडि मल बनाएर फेरि हामी फ्याँक्छौँ, फेरि त्यो खानाको लागि मल बन्छ, फेरि बनेर आउँछ। हरेक चिज घुमाउरो छ। कुनै पनि चिज घुमाउरो हुनबाट बच्न सक्दैन भने हामी हाम्रो कर्मलाई चाहिँ सिधा किन सोचेको? हामीले जस्तो कर्म गर्छौँ घुम्दै त्यही हान्ने हो नि, होइन? सुकर्म घुमेर सुकर्म, कुकर्म घुमेर कुकर्म। यसमा कतिको हिसाब लगाउनु छ र? किन अप्ठ्यारोमा पर्नु छ र? हरेक चिज घुमाउरो छ भने त्यो घुमाउरोले नै हाम्रो कर्मलाई पनि घुमाउरोमा ल्याइदिन्छ। तर हामी यो चिजलाई पनि त्यति सही तरिकाले मनन गर्न सक्दैनौँ। तैपनि म चाहन्छु जहिले पनि सत्सङ्गको लागि कुनै भिड हुन्छ भने म सधैँ प्रार्थना गर्छु कि त्यो हृदयमा रामको प्यास बुझाइदेऊ प्रभु। मेरो लागि सधैँ यो प्रार्थना भइ नै रहन्छ र हामी सबैले हृदयमा एउटा प्रार्थना गर्ने बानी बसाल्नुपर्छ। मौका पायो कि झुक्ने ठाउँ खोज्नुपर्छ, खडा हुने ठाउँ होइन। कसलाई thank you भनौँ, कसको अगाडि झुकौँ, यो झुक्ने ठाउँ खोज्दै हिँड्नुपर्छ। भनिन्छ नि हरेक चिज केमिकल बन्नको लागि त्यसको पनि प्रोसेस हुन्छ नि। यो झुकावमा धेरै छ, तर लोभ र लालचको झुकाइको कुरा गरे होइन।
त्यहाँ झुकिया हुँदैन, त्यो देखिने तरिकाले शरीर झुकिया हो, भित्र अहङ्कार बहुत खडामा हुन्छ, लोभ बहुत खडा भइरहेको हुन्छ। हामीले झुक्दाखेरि आनन्दको महसुस गर्ने ठाउँ गर्नुपर्छ। अब हामीले आदत फेरि बनाउनु पर्छ। यो हामीले चुक्यौँ त्यो सत्यका पार्टहरू, त्यसले गर्दाखेरि हर क्षण दुखी छौँ हामी। आजको अवस्था हेरौँ, गार्जियनको भनाइ छ बच्चा बच्चीहरूलाई हामीलाई गन्दै गन्दैनन्। वास्तवमा उनीहरूलाई अभाव पर्यो भने प्यारेन्ट्सलाई याद गर्ने हो, नत्र यादै गर्दैनन् उनीहरूले। र प्यारेन्ट्सहरूलाई बच्चा बच्चीपट्टि कुनै विश्वासै छैन। अनि हाम्रो भनाइ छ, एउटा दौडधुपमा दौडिरहेछ, हातमा मोबाइल छ, एकछिन हामी खाली बस्न चाहँदैनौँ। फेसबुक हेरेर हुन्छ कि के हेरेर हुन्छ कि हामी आफूलाई यति व्यस्त राखिदिन्छौँ। अनि भनाइ समाजमा व्याप्त छ, खाली दिमाग शैतानका घर। मेरो सबैलाई यही भनाइ हो, खाली दिमाग भगवानका घर चाहिँ किन हुन नसक्ने? मैले त्यो काम भए त्यो काम भए 2 घन्टा मैले टाइम पाएँ, अब म शैतानको घर बनाउने कि श्रीरामको घर बनाउने, त्यो त मेरो हातमा थियो नि। हामी नै शैतानलाई इन्भाइट गर्छौँ, हामी नै उनको लागि सिट बनाएर राखेका छौँ र मान्यताले भरपुर छौँ कि खाली दिमाग शैतानका घर होइन, खाली दिमाग परमात्माको घर हो। उनकै लागि खाली गर्ने हो हामीले, र उनको लागि खाली गरिएको ठाउँमा शैतान आउन सक्दैनन्। शैतानलाई राखेपछि शैतानै शैतान आउँछन्। त्यो पनि हिसाब सिम्पल थियो। त्यसैले अबको एउटा हामीहरू सबैले घर घरबाट भनेर कराएर मात्रै होइन, देखिनु पर्यो, व्यवहारमै देखिनु पर्यो, झुक्न थाल्नु पर्यो। अहङ्कारीकै अगाडि झुक्दिने केही छैन, ठिक छ, किनभने त्यो अहङ्कारीको अगाडि झुक्नु नै छ, किनभने प्रत्यक्ष देखिरहेछ उसको अहङ्कार बडै प्रमाणित छ कि परमेश्वरको प्रत्यक्ष नजर छ, किनभने अहङ्कार दिएर जलाउँदैछन् त्यसलाई, उनलाई त नम्बरी बनाउनसँग मतलब छ। रिसमा राखेर देखाउँछन्, अहङ्कारमा राखेर देखाउँछन्, घमण्डमा राखेर देखाउँछन्, लास्टमा चुरचुर पारेर अनि नम्बरी सुन बनाउँछन् उनले। त्यहाँ पनि झुक्नको लागि काफी छ। हामी जीवनभरिको लजिकहरू, पोइन्टहरू त्यो टाइपले निकालौँ, लजिकै हो, त्यसको कुनै अस्तित्व छैन त्यति ठुलो। यहाँ त अहिले अलिकति लजिक दियो कि भयङ्कर विद्वानमा गनिन्छ, जीवनमा लजिकको केही मायने राख्दैन। यी लजिकहरू सबै छोडिदिनु पर्ने हुन्छ। जब राम बुझिन्छ नि, त्यहाँ लजिक छैन। राम हुनुको पछाडि लजिक चाहिँदैन, उनी पूर्ण हुन्। त्यसैले यदि लजिकै चाहिन्छ भने पनि हामी लजिक रामको तर्फको गरौँ न कि रावणको तर्फको, कृष्णको तर्फ गरौँ न कि कंसको तर्फ, त्यसमा पनि हामी ओपन छौँ। हाम्रो लजिक कसको पक्षमा छ। त्यसैले म अन्तमा यही भन्न चाहन्छु कि हामीले हाम्रो हृदयमा मर्यादा पुरुष कहाँ छ खोजौँ, अनि हाम्रो घरमा कहाँ छ खोजौँ, अनि हाम्रो गाउँमा कहाँ छ खोजौँ, अनि हाम्रो देशमा कहाँ छ खोजौँ। यतिखेर मर्यादा पुरुषको खाँचो छ, त्यो मर्यादा पुरुष हामीले बनाउनु छ, अब हामीले निखार्नु छ, त्यो वातावरण हामीले बनाउनु छ। धेरै अमर्यादित व्यक्ति, धेरै कंसका अंशहरूले धेरै राज गरिरहेको अवस्था छ। राजनीतिक तरिकाले होइन, हृदयदेखि प्रभु रामलाई सम्झेर अनि देशलाई सम्झौँ, किनभने देश बिग्रे हाम्रो युवा बिग्रिन्छ। गलत व्यक्तिको हातमा हाम्रो युवाहरूको भविष्य राख्न नदिउँ। रामले पनि लडेका हुन्, रावण कृष्णले पनि लडेका हुन्, सबले आखिर लड्नु नै छ। मैले यो तुच्छ राजनीतिसँग लड्नुको कुरा गरे होइन, अमर्यादित चिजसँग हामीले लड्नु छ, तर मर्यादाको देश बनाउनु छ, मर्यादाको समाज बनाउनु छ। स्टुपिड लजिकको धर्मको नाममा विकृतिलाई रोक्नु छ। यो हामीबाट सम्भव छ, नत्र यति सानो कोठामा मात्रै हामीले जब सीमित राख्छौँ, भोलिको अवस्था भयावह छ। हामीले सोचौँ, हामीले सही सम्पत्ति आफ्नो सन्तानलाई यदि केही दिन सक्छौँ भने हाम्रो केही अध्यात्म, हाम्रो शास्त्रको ज्ञान दिन सुरु गरौँ। उनीहरूकै उनीहरूपट्टिकै प्रेमको लागि, किनभने यो दुनियाँमा जति सुकै कमाएर अरबपति भएर विश्वविख्यातै हुँदाखेरि पनि जब हृदय रोइरहन्छ, एकान्तले पोल्न थाल्छ, बेचैनी हुन्छ भने ती सफलता सफलता होइनन्, त्यो असफलता नै हो। सही सफलता के हो त्यसको चर्चा गर्न थालौँ, चर्चा गर्ने माहौल बनाऔँ, सत्सङ्गको सुरुवात गरौँ। यो सत्सङ्ग भनेको किताब पढ्न छोडेर सबैसँग छोडेर आउनुसँगको होइन। भौतिक विज्ञान त त्यसै जानिन्छ जब आध्यात्मको सूक्ष्मतालाई जानियो भने। त्यसैले म अन्तमा यही भन्न चाहन्छु, रामलाई बुझ्नु नै काफी छ लाइफमा। त्यसैले मर्नु अगाडि नि भनिन्छ नि राम पुग्छ भनेर। सानो प्रसङ्ग भन्छु, हाम्रै शरीरमा कति गजबको सिस्टम छ। यतिखेरको अवस्थामा कागती साँधेर खाने भन्ने साथै मुखबाट पानी आउँछ नि होइन? किन आयो त? कागती अचार यस्तो खाने भन्ने साथै मुखबाट पानी आयो, तर राम सोद्धाखेरि पनि त्यसै गरी केही न केही चिज आउनुपर्छ। त्यो गहिराइबाट बुझ्नुपर्छ हामीले। हामीलाई खानेकुरा सोच्ने साथै मुखबाट पानी आउँछ, तर प्रभुलाई सोच्दाखेरि, रामलाई सोच्दाखेरि कतै कुनै तरङ्गित छैन नि। सोचौँ, अझै धेरै मैल छ, यो मैललाई साफ गरौँ। हस्त नमस्कार।